पिता, पुत्र अनि पवित्र आत्मा तपाईँ त्रिएक परमेश्वर प्रभु, हामी यस समयमा तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि जसरी प्रभु आज सुरुदेखि यस समयसम्म प्रभु तपाईँले आराधना स्तुति प्रशंसाहरूमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अब जुन वचनको भागमा हामी जाँदैछौँ प्रभु, अनि जुन वचन तपाईँको दास छोरा अनि वक्ताबाट प्रभु लिएर आउँदै हुनुहुन्छ, उहाँको ओठ जिब्रो अनि प्रभुमा तपाईँ भइकन सिकाउनु भएको छ। अनि हामी जो जति प्रभु येशू यहाँबाट वचन सुन्नेछौँ, प्रत्येकको हृदयको कानहरू खोलिदिनु भएको छ प्रभु। अनि हामी सबैलाई घैमलको कुराहरूबाट बचाउनु होस् भन्दै बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना गर्दै वचनको भागमा आशिष माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन।
हुन्छ, धन्यवाद हाम्रो धनबहादुर सेन्चुरीजीलाई, उहाँले हाम्रो निम्ति वचनको प्रार्थना गरिदिनु भएको छ। र हामी यो समय चाहिँ परमेश्वरको जीवित वचन पवित्र बाइबलबाट वचनलाई हेर्नेछौँ, वचनलाई सुन्नेछौँ। र हाम्रो यो वचनको समय चाहिँ म हाम्रो आदरणीय रेभरेन्ड पास्टर शान्त कुमार सुनुवारलाई अगाडि बोलाउन चाहन्छु। उहाँलाई यस पुलपिटमा निम्त्याउन चाहन्छु। उहाँलाई हामी ताली बजाएर पुलपिटमा स्वागत गर्दछौँ।
माफ गर्नु होला, मलाई अलि रुगा फर्की थियो, अलि 3 घन्टा हिँड्दा सबै हाँटेको जस्तो लाग्छ। धन्यवाद होस्। अनि कतिजना तपाईँ ख्रिस्ट येशूमा विश्वासी हुनुहुन्छ? यो मौका तपाईँले दिनुभयो ताली बजाएर। भनिन्छ फुललाई माली, खेतमा आली, नेतालाई गाली, कलाकारलाई ताली। आजको दिन चाहिँ दोला र धुलीको नै रहन्छ हालीमुहाली। मलाई चाहिँ तपाईँले व्यर्थै दिनुभयो ताली। र म प्रभुलाई धन्यवाद दिन्छु, हाम्रो पास्टर लोकबहादुर दाजु र यहाँ एकजना हाम्रो दुईजना टिचर पनि, तिनजना टिचर पनि आउनु भएको छ। एकजना टिचरले भन्दै हुनुहुन्थ्यो, पास्टर दाइ मैले त बिहे समयमै गरेको छु अनि नजिकै भनेछ मलाई चाहिँ। किन सर भने मोबाइल नआउँदै गरेको छु क्या भन्दाखेरि, अनि त्यो पछि गर्नुला। हामी यहाँ आयौँ, प्रभुले यहाँ ल्याउनु भयो।
उठाइदिनु न सानो
एकदमै मलाई उहाँहरूले घडी देखाउनु हुनेछ, उहाँहरूसँग पनि हाम्रो कुराकानी भएको छ है।
हेलो।
र दुःख सुख साथ हामी आयौँ। म अलिकति बिरामी छु, बिरामी छैन, बिरामी थिएँ, निको भएँ। हाम्रो भाइ।